के भन्नुभयो?
रक्सी खानेले बाउलाई सक्छ?
लौ जा।
हेलो नमस्ते साथीहरू, सम्पूर्ण साथीहरूलाई my YouTube च्यानलमा स्वागत छ हजुरलाई। आज हाम्रो यसो हेर्दा चाहिँ दुई भाइ चाहिँ जस्तो छौँ होइन, यसो हेर्दा चाहिँ हामी दुई भाइ जस्तो देखेका छौँ, ड्रेस पनि टक्क मिलाइएको छ तर होइन। अनि तर हामी खासमा चाहिँ बुढाबुढी चाहिँ हो है। ल कुन बुढा कुन बुढी ल छुट्याउनुहोस् त। अनि तपाईँहरूलाई हामी पहिलो भिडियोमा चाहिँ च्यालेन्ज गरेका थियौँ, त्यो भिडियोमा चाहिँ अलिकति बुढाले झेली गरिरहेका थिए। आज चाहिँ त्यस्तो हुन्न, हुन्छ हुन्न? क्यामेरा फोकस भन्नुहोस् केही शब्दहरू। आज हामी के गर्दैछौँ गुरुङ सर? यसो गर्नु, स्टाइलवाला बोल्नु गुरुङ।
आज यार खै यार यो खाने जस्तो छ यार, अब कसले छिटो खान्छ कि के भन्छ यार, खै यार त्यो भएको कुरो त अरे खराब यार।
सुपारी सही बोल्नु कि
हेलो गाइज, आज चाहिँ हाम्रो फेरि अर्को च्यालेन्ज सुरु हुँदैछ गाइज। अस्ति नैको चाहिँ पिरो चाउचाउ र अन्डा चाहिँ जसले छिटो खान्छ त्यो जो विनर हुन्छ, जसले छिटो खान्छ त्यसलाई चाहिँ बोकेर माथि लग्ने कुरा भएको थियो र भाउजूले दुईटामै हारिसक्नु भएको थियो त्यो च्यालेन्ज। न ल कमला गुरुङजीले त्यो च्यालेन्ज चाहिँ हारिसक्नु, न बोकेर माथि पुऱ्याउन सक्नुभएको थियो न चाउचाउ खाएर भ्याउन सक्नुभएको थियो।
कमला गुरुङले के भाउजू
त्यो पालि चाहिँ त्यो गेम त्यस्तै भयो गाइज। अहिले खानाको परिकार धेरै छ र जसले छिटो खाएर भ्याउँछ त्यो मान्छेलाई चाहिँ बोकेर घुमाउन परे घुमाउने नभए चाहिँ यो खुर्सानी चाहिँ चपाउनु पर्ने हुन्छ गाइज।
चपाउनु।
ल कमला म्याडम चाहिँ तपाईँहरूको ल स्वागत छ तपाईँहरूलाई च्यानलमा।
नमस्ते।
Thank you, नमस्ते। आज चाहिँ हामी टक्क चाएर टी सर्ट एउटै वेशभूषा ड्रेसमा आएर तपाईँलाई देख्दा चाहिँ दुई भाइ जस्तो लाग्छ, तर हामी दुई भाइ चाहिँ होइन, बुढाबुढी हो। अनि तर तपाईँहरूले चाहिँ कुन बुढा कुन बुढी भनेर चाहिँ कमेन्टमा लेख्न पर्ने हुन्छ होइन र? यहाँ चाहिँ मेरो आफ्नो
त्यस्तो नगरौँ न हो गाइज यार, यस्तो भाइरल जोडी यस्तो।
तपाईँ मेरो बुढा भने के
ओहो गुरुङ सर नरिसाउनुहोस्।
स्वागत छ युट्युब च्यानल, मेरो युट्युब च्यानल कमला गुरुङमा। ल हामी अब सुरु रेडी 1 2 3 चस गरौँ चाहिँ कहाँनिर पहिला
ल स्टार्ट गो। ल
टुक्री गुरुङलाई बोकाइन्छ आज। त्यो पहिला त्यो
ओहो गुरुङ सर, गुरुङ सरले ओहो होइन यो चम्चा हुँदा पनि कस्तो हातले खाएको त म्याडम।
हुन्छ क्या
ल है गाइज, ल छिटो छिटो गरौँ है गाइज। ओहो योपालि हाम्रो भाउजूले जित्लिन् जस्तो छ है गुरुङ सर, तपाईँलाई बोकाउनु लिन् जस्तो छ गाइज। अब हेर्नुहोस् है के हुन्छ। ल हेर्नुहोस् है गाइज, ल
यसमा चम्चा खाए हुन्छ।
हेरौँ न गाइज, ल कसले छिटो भ्याउँछ। के भयो गुरुङ सर, अड्क्यो क्या हो? ओहो ल रुसल्यान एक गुड्की खाइदिइहालौँ गुरुङ सर। ल केही बोल्न चाहनुहुन्छ बोल्न पनि सकिन्छ गाइज है। योपालि चाहिँ हाम्रो धाँधली गर्न पाइन्न गाइज। योपालि चाहिँ हाम्रो कमला म्याडमले चाहिँ खत्रै तरिकाले जित्लिन् जस्तो छ है गाइज। हेर्नुहोस् है गाइज, योपालि हार्न चाहिँ भएन गुरुङ सर। ओहो ओहो ओहो
मैले हातले खाइगयो।
लौ जा, जित्न चाहिँ पऱ्यो है गुरुङ सर, फेरि योपालि हार्नुभयो भने त फेरि हुन्न। ओहो
हुन्न आज उब्रिन्छ नि मजा।
ओहो ओहो गाइज हेर्न सक्नुहुन्छ तपाईँहरू। लौजा लौजा गुरुङ सर अब कसिनु भयो, लौजा। अब गुरुङ सर पनि कसिनु भइसकेको छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरू।
पानी पानी खाइ रक्सी खान सक्छ गाँठ हामी बाहुनलाई,
के भन्नुभयो, के भन्नुभयो?
रक्सी खानेले बाहुनलाई सक्छ?
लौजा लौजा धाँधली गर्न पाइन्न गाइज।
आज भोकै लाग्दैन, जबरजस्ती यत्रो बनाएर खाँदैछु, भोलि हाल्छु भोक लाग्दा। भोकै लाग्दैन, त्यत्रो कसले खान सक्छ? म त लाग्छ सर।
ल यो
छिटो
भोक लाग्दा
ल गाइज, छिटो गर्ने, यस्तो यस्तो पाराले हुँदैन गाइज।
सक्छ उसलाई भोक लाग्दैन।
ओहो आज भाउजूले जित्लिन् जस्तो छ। होइन गुरुङ सरले ढिलै खाएर पनि छिटो सक्ला जस्तो छ। ठिक छ, ठिक छ। ल गुरुङ साहबले झोलिन् जस्तो छ है। बाहुनको घाँटी सानो हुन्छ भन्ने मान्छेले त किन गम्ती गम खाएको जस्तो मान्छे जति त्यो प्लेटमा गुरुङ सरले यति ढिलै खाएर पनि सबैलाई।
भात खाँदिन होला।
गुरुङ साउनीले भ्याउलिन् जस्तो छ है।
रक्सीमा कम्पिटिसन हानेपछि जान्छ होला गुरुङमा।
खाना खाइन सबै सम्भावना छ होइन। यो अन्डा पनि राख्नु, यस्तो राख्नु।
ओहो लौ जा, के हो आज त गुरुङनी साउनी, गुरुङनी म्याडम त, कमला म्याडम त आज त के हो पुरा कसिनु भएको जस्तो छ।
अन्डा
ओहो कमला म्याडम आज कसिनु भएको जस्तो छ।
अस्ति बोक्दा कस्तो झनै टुस्सिन, आज म चल्ने
मलाई यता
के छ पुस्ने नि तपाईँले
होइन, यो किन यति साह्रो हेला गरे बुढालाई तपाईँले कमला म्याडम?
सिधा भएर गुरुको किनेर भसाइदिन्छ।
सिधा सिधा मान्छेलाई यसरी हेप्न मिल्छ भने। ओहो भ्याउनु भयो कि के गुरुङनी म्याडमले अब त।
त्यहाँ सोकिरहेको ढिलो आयो भने
ल गाइज, ल छिटो छिटो, हाम्रो भोकै नलागेको दाइलाई आज यस्तो गराउनु भयो गुरुङनी म्याडमले है।
म त
यो अब
तर भोग्न लाग्नु धेरै ट्याङ्की खानु
गाइज लौजा लौजा लौजा,
दुइटा हातले खाएको, मैले एउटा हातले मात्र खान्छु, उसले दुइटा हातले खाएको।
तिनवटा खानु, तिनवटा खानु।
मैले भोक नलाग्ने यत्रो खाना पक्का मुन्दा खान्छु नि।
च्यालेन्जमा कुरा हुन बोक्ने नबोक्ने त्यही हो कुरा, कहाँ लगाउनु पर्छ होला
भोक त भोकै लाग्छ,
सकिन्छ नि बोक्ने।
पसिनै पसिना भइसकेको छ गाइज हाम्रो गुरुङ दाइ है।
जहाँ हाँस्नुहुन्छ च्यालेन्ज गर्न तपाईँलाई भनेन क्या। ल कको
ल गुरुङ, ल कमला गुरुङ म्याडम, ल अलि छिटो भ्यामा जित्न सकिन्छ भने यो भएन यस्तो ढिलोरी।
सकिसकेँ मैले,
अन्त गाह्रो लाग्छ।
थाल अलि सानो भएन।
चाउमिन बढी हालेछ क्या तिमीले।
आनन्द रोक्सान बसेको खानु। अब म बाहुन चुटिया खान सक्दैन भन्नुहुन्थ्यो नि, यहाँ हेर्नुहोस्।
आज भोक लाग्दैन, त्यही भएर एक थाल बनाइदिएर दिएर अनि मलाई हेर्ने होइन, त्यो चिसो चिसो धेरै आएको त नि।
फेरि पैसा धेरै हान्छ, फेरि पैसा धेरै हान्छ भनेन। हेर्नुहोस् यहाँ।
फिर्ता फ्रिज हो यो, मेरै लगानी हो।
गुरुङ सरकै लगानी हो कि रे सबै।
खाना बित्तिकै टोइलेट जानुपर्छ होला।
ल छिटो छिटो गरौँ है, अब बोक्न पर्ने हुन्छ गाइज।
रेडी।
ओहो गुरुङ सरले बिस्तारै खाएर कछुवाको पारामा खाएर भ्याउनु होला जस्तो छ है। तपाईँको पारा के अरे खरायोको पारा जस्तो भयो, गुरुङ सरको पारा कछुवाको पारा जस्तो भयो है गाइज। ल
साफै नौरा।
ल अब यति खाएर भ्याउने गुरुङ सरले जित्नु होला जस्तो छ गाइज। यहाँ हेर्नुहोस् अब लास्टमा है।
काकी खानु पर्ने होइन।
म ज्यान जान त खान्न
ल बुढी बोक्नुहोस् भयो।
एकछिन।
तपाईँ हारेस किन खान सक्नु पर्दैन,
अनि डाइरेक्ट भयो के भन्यो भने के हस्पिटल आउनु छैन,
बोक्नुहोस् न, बोक्न पर्छ
बरु बोक्छु बरु म यसरी ओभरलोड म खाने, लास्टै ओभरलोड भयो, ओभरलोड काम गर्ने हुन्न।
होइन। हारे क्या भयो नि, अनि हारे कि नहारे?
हारे त खासै हारे म त थिएन,
ल गाइज अब गुरुङ सरले हारिसक्नु भएको छ गाइज है।
होइन हारे कि नहारे?
होइन हारे छैन,
पुरा हारे कि नहारे छ?
बारे यो भोक नलागेर एक थाल
कति जान्न बट्टा बस्यो है, स्याहार्नु स्याहार्नु भाँडा उता अलि आउनुहोस्, खुट्टा जानुहोस् है। हारे कि नहारे त्यति भन्नुहोस्, त्यहाँ क्यामेरा हारे कि नहारे?
हारे त छैन हो कि, हारे त छैन बारी ओभरलोड यार, भोक नलागे मान्छे एक थाल
ल गुरुङ सरले अब खान सक्दैन यहाँभन्दा भनिसक्नु भएको छ।
होइन हारे कि नहारे?
बनाएको अघि नै हारेको छैन, अब त्यही भएर म हारेको गेममा स्वीकार्छु र भोलि ओभर पऱ्यो भयो क्या।
ल ल, अब हाम्रो गुरुङ सरले हारेको भनेर स्वीकारिसक्नु भएको छ।
हारेको ओके हो नि त, हारेको।
अब तपाईँलाई पनिसमेन्ट
एकछिन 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 एकछिन, अब फेरि अब सुरु भयो है हो नि। ल ल, म किन त्यसमा हार्छु भाइ म।
लास्टमा गुरुङ सरले जित्नुभयो।
ल
ल ल है गाइज,
के भने त
लौ जा
हाय ओ मेरो भनेन र
लौ जा लौ जा, गुरुङ सरले जित्नुभयो। अब तपाईँले त्यति किन खान नखाएको? यति
एकदम फुटुक फुटुक कोचुवा टुक्रिएको थियो खदा बरु हेर्नुहोस्, तपाईँलाई गाह्रो हुन्छ भन्नुहोस् कि हारे भन्नुहोस् कि के भन्नु, हारे हो हारे गुरुङको छोरा हारे है साथीहरू।
हारे हारे म हारे
तपाईँले हारेको हजुर भाइ खान नसक्ने अब गुरुङ सरले भ्याइसक्नु
तपाईँ गिलास दिनु भन्नु गिलास
त्यो तपाईँ मासु दिन्छ।
भएको छ गाइज।
मैले भ्याउनु पर्ने हो। गुरुङले हारेको थियो साथी, फेरि झेल्ली गरेर म खान्छु भने
ल सकिसक्नु भएको छ गुरुङ सरले। त्यो काँक्रा पनि खानुपर्ने हुन्छ गाइज।
काँक्रा नि काटी सक्छु, मुख मुख न उ गरेर बिगारिदिनु छिटो खानुहोस्।
तपाईँले चाहिँ हारिसक्नु भएको छ, त्यसो भए तपाईँले खान नसक्ने भयो है गाइज।
म खाँदैछु खाँदैछु तर
अनुहार देखिसक्नु भएको छ गाइज। अब तपाईँहरूले है यहाँभन्दा माथि चाहिँ अब जाँदैन जस्तो छ गाइज।
तपाईँले हारे स्वीकार गरिसकेपछि किन सुरु गर्नु भयो त?
त्यो स्वीकार गरेको छैन,
भर्खर ल म हारे डाइरिया भयो भनेर उठेन,
त्यस्तो गरेर नखाने भनेको म चाहिँ।
किन खानुभएको? म छोड्नुहोस् कि माफ माग्नुहोस् भयो तारा मैले भनेको
म बोकेर हिँड्ने।
मैले बोक्ने। यहाँले जहिले पनि गुरुङ हो क्या, जहिले झेल्ली गर्ने होइन, यहाँको बानी त्यस्तै छ। अब यो आज मैले यति छिटो खाएको थिएँ क्या, खराएर खराएको
अलिक झेली सेली नहुने नि, म झेली केही पनि गरेको छैन नि, दिमाग खराब।
त्यही भनेर रिसिनुपर्छ र
अब के झेली सेली भन्छ त, म झेली गरेकै छैन, आफूले खान सकेको छैन, अब झेली लास्टमा
कुरा गर्दा गर्दै त्यही त म भन्दैछु त, यहाँले पहिला एकदम ढिलो खानुभयो, ढिलो खानुभयो होइन, मैले छिटो खाइरहेको थिएँ।
झेली नगरेर बोल्न मिल्दैन नि।
खाँदा खाँदै ल हजुर मलाई डाइरिया भयो म सक्दैन हजुर,
रिस उठ्छ। त्यो त भन्न पाइयो त, गेममा त डाइरिया भयो भने पनि पाइयो, पुरा टोइलेट जान्छु भने पनि पाइयो, त्यो टाइमभित्रमा आएर खाना पऱ्यो कि। अनि रिस उठ्छ यार।
अनि पाइँदैन पाइयो त।
5 मिनट उहीँ बस्नु पनि पाइयो क्या, हार्ने भएपछि।
ल गाइज, अब हाम्रो गेम चाहिँ हाम्रो कमला म्याडमले हारिसक्नु भएको छ।
यहाँ खासमा पहिला हारे चाहिँ यहाँले हो, हारे हो
अँ किन टाइम थियो
त्यो होइन, त्यो होइन, गेम चाहिँ कमला म्याडमले नै हारिसक्नु भएको छ।
ल डाइरिया भयो म सक्दैन भन्यो, पछि चाहिँ मैले
ल तपाईँलाई के मन्जुर छ अब?
म खुर्सानी खान्छु, यो सोयाबिन
तपाईँले
यो सोयाबिन पनि सक्दैन।
होइन होइन, हार्न चाहिँ भाउजूले हारिसक्नु भएको छ।
ए ए यसले हारेको छ, अँ हो यसले हारेको छ।
भाउजूले बिचरा लाटो मान्छे है।
मलाई कुट्छस् कि खुर्सानी खान्छस् भन् त?
अस्ति खुर्सानी खाएको झन् दिनभरि टोइलेट गएको नि माथि लग्न यहीँ घुमाउने हो क्या
बोकेर माथि लाउन सक्छस् मलाई? कहाँ
हेर्नु घुमाउने, ल बाटोतिर पनि घुमाउनु पर्छ ल गाइस।
यता नि।
बाटोमा त हुन्न यार, मान्छे त्यो त हुन्न यार।
हेलो साथीहरू, हामी चाहिँ दुई भाइ होइन, आफ्नै बुढाबुढी हो।
अब चाहिँ
सेम हाम्रो आज ड्रेस पनि एकदम सेम सेम ड्रेस छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
ल, अब चाहिँ बोक्नेको तयारी गरिहालौँ ल गाइस।
अब म बोक्न तयारी हुँदैछु। ल खै गुरुङ
गाइस
कहाँ लाउने हो मलाई?
जहाँ लैजाउँछु मेरो मर्जी।
फेरि पसार्न पाइँदैन नि फेरि, मैले पहिले उनीहरू छु, फेरि सकिनँ भने भ्वाक्कै छोडेपछि म मऱ्यो भने के हुन्छ? ढाडसाड खुस्क्यो भने
ए बा मैले अर्को पाइहाल्छु, किन पिर गर्नुहुन्छ त?
उसले त म यता पनि बोक्नु गर्दैन, खुर्सानी खानु पर्यो।
खुर्सानी चाहिँ खानु पर्यो उसो। ल
म खान बोक्छु बोक्छु पछार्दैन।
त्यसमा म अनि त्यो सिँढीमा चढेर छोडिदिएर अनि म ढल्यो भने अनि मेरो ढाडसाड खुस्क्यो भने के हुन्छ नि? अनि यत्रो टिकटक होटलको मालिक सकिन नि।
ए बा होइन, त्यो पनिसमेन्ट गेम त मर्ने भाग्ने हर्ने त्यस्तो हुन्न क्या, जे भए हुन्छ भने रिक्स ल्याउने हो कि त्यो त।
अनि जान जिन्दगी यार कति लामो छ यार।
ल ल गाइज, अब हाम्रो च्यालेन्ज चाहिँ अब जितिसक्नु भएको छ गुरुङ सरले। भाउजूले चाहिँ अस्ति खुर्सानी खाएको हुनाले चाहिँ धेरै गाह्रो भएको थियो, अब आज चाहिँ बोक्छु भनेर भनिसक्नु भएको छ।
मलाई पनि भन्नु नि त,
ल गाइज, माथि चढेर हो कि
कहाँ लाउने अहिले? कहाँ रोक्नु सक्छ मलाई?
चढेर हो कि के माथि चढेर हट्यो
बोक्ने मान्छे
भोलि बोक्ने खालि।
ए कहाँ लाउने हो?
ल बोकेर एकचोटि बाहिरसम्म लग्दा हुन्छ गाइज। ल
बाहिरसम्म त हुन्न अहिले, के छतमा लाउनु पऱ्यो के मान्छे? ल है,
अहिले
हो
कहाँ चढ्यो? यो मान्छे अर्कै हो कि के हो त? चढ्यो भन्दा भन्दा हेर कति कति आत्या होला पारि कुरा गर्दैछु, उप चढिहाल्ने कि एकछिन सिधा उभिनुहोस्।
हो
हेलो साथीहरू, हामी चाहिँ बोक्ने तयार छौँ होइन। ल धेरै उठ नचढ्नु नि।
अनि कहिले हो?
क्या?
ल यो त भएन यार, यो त सकियो। उठ यता बोक्छु यहाँ गएर।
अनि जम्मा ल्याउने होला। अहिले म तान्नुहोस्। अनि त्यो मान्छे होला र जब यसरी बोक्छ ल।
ल जम्मै ल्याएर म बोक्छु यहाँ। यस्ता बोक्नु छैन।
ल यहाँ चढ्नुहोस् कि।
ल
ल ल ल, अब हिँडेर आउनु पर्यो गाइज। ल बाहिरसम्म यो भएन, यो भएन।
हप्ता उप चढ्नुहुन्छ खालि। त्यो रिस उठ्ने। सिधा गर्नुहोस् त।
कस्तो यस्तो म
ल हाँस्ने होइन गाइज। ल ल आउनुहोस् अब बाहिर आउनुहोस्।
अनि
हुन्छ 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 हुन्छ, म चढ्दैन, म चढ्दै चढ्दैन। मेरो त्यहाँको म यहाँ छ, म चढ्दैन, म चढ्दैन है, म चढ्दैन।
ल गाइज, अब लास्टमा झेली गर्ने बाहुन नै हुँदो रहेछ गाइज।
उसलाई हारिसकेको
अब गुरुङ सिधा मान्छे झन्डै ठगिसक्यो भाउजूले त। अब
हुन्न, अब म त्यो हुन्न, त्यो गेम भने एकचोटि हो क्या, त्यो फर्के फर्के हुन्न।
अब लास्ट ल तपाईँ यहाँ तपाईँ मन बोक्नु, ए तपाईँ मन बोक्नु के
ए हुन्न, हुन्न, हुन्न। यस्ता आज तँलाई त सक्यो ल ल।
उता ध्यान
उचालेर त सकिन्न है गाइज। ओहो
जन्नु जस्तो बोक्छु ऊ हान्दिउँ नकान्दिउँ
ल गाइज, अब कहाँ लगेर जाने हो?
ल हान्दिनँ रिस उठेको थियो।
ल अब लास्टमा गएर भाउजूले गेम पनि हारिसक्नु भएको छ र बोक्न पनि नसक्ने भइसक्नु भएको छ।
उता घरले गएछ।
ल हान्दिउँ न त।
ल अब लास्टमा के भन्न चाहनुहुन्छ भाउजू?
अब नमस्ते साथीहरू, अब गेम मैले हारेँ होइन, सक्दो कोसिस गरेँ। ल अब टोइलेट जानु।
म जान्न।
ओके बाई, धन्यवाद।